Welcome back to my mini vlog. आज चाहिँ म जाल र झरौला हाल्न आएको छु कर्णालीमा। म मात्र नभएर मसँग अरू मेरा दुईटा साथीहरू छन्। लगभग हामी तीनजनाले जाल झौला गरेर 25वटा लगेका थियौँ। अहिले चाहिँ मैले झौला हालिरहेको छु। मैले चाहिँ यसमा चाहिँ एउटा झौला मात्र हालेको देखाएको छु। झरौलालाई चाहिँ हामीले हातमा राखेर फाल्नु पर्ने हुन्छ यसरी। हामी मात्र नभएर हामीसँग अरू पनि थिए, अरू चाहिँ तुइनी हालिरहेको थिए। झौलाहरू हालिसकेपछि हामीले एक रात पर्खिनु पर्ने हुन्छ। ल अब चाहिँ नेक्स्ट डे आज चाहिँ हामी 5:46मा उठेर गयौँ। अहिले चाहिँ कर्णाली पनि पुगिसक्यो, हेर्न सक्नुहुन्छ। अहिले एउटा झौला पनि तानिरहेको छु। यसमा चाहिँ माछा आयो। हाम्रो जेठा बुवा हुनुहुन्थ्यो, उहाँले चाहिँ यत्रो ठुलो माछा मार्नुभयो, एउटै 1 केजीको। मैले चाहिँ उहाँसँग जे होस् एकछिन रमाइलो गरेँ, उहाँको मासु समातेर जे होस् रमाइलो गरेको। अनि त्यसपछि मैले फेरि झौलो ताने, मेरो चाहिँ यसमा चाहिँ दुईटा माछा आए एउटै झौलामा। आमामामा, यो मेरो साथीको यसमा चाहिँ एउटैमा तिनवटा माछा मरे है, हेर्न सक्नुहुन्छ। यति खुसी भयो नि यो ट्यापे। त्यसपछि लगभग सबै झौला तानिसक्यौँ हामीले। 25 झौलामा लगभग 25-30 माछा थिए। लगभग यिनीहरू चाहिँ लगभग 5-6 केजी माछा चाहिँ थिए, हेर्न सक्नुहुन्छ। लगभग आमामा, म जिन्दगीमा कहिले नै यति धेरै माछा पारेको थिएन। आज चाहिँ मैले आफै पारेँ होइन, जस लास्टै खुसी लाग्यो। हजुरले पुरा भिडियो हेर्नु मन छ भने युट्युबमा वासुदेव मल्ल सर्च गर्नु होला, त्यसमा भ्लग छ। ल thank for watching, ल बाई बाई।